शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
हामीले निरन्तर रूपमा अपडेट गरिरहेको एउटा विषय थियो चितवनका कन्चन तिमिल्सिना र अनिशा कुमाल बीचको प्रेम सम्बन्ध र अन्तमा 64 दिनको लामो जीवन र मरणसँगको सङ्घर्ष पश्चात अन्त्यमा मृत्युले जितेको छ। अर्थात् आजबाट कन्चन तिमिल्सिना हामीमाझ रहनु भएन। अत्यन्तै दुःखद भिडियो आज यहाँहरूमाझ प्रस्तुत गर्न लागिरहेका छौँ। यो सामग्री हामी कन्चन तिमिल्सिनाप्रति अगाध श्रद्धासुमन र श्रद्धाञ्जली व्यक्त गर्दै कन्चन तिमिल्सिनालाई लामो समयदेखि अथवा सुरुको दिनदेखि नै चिन्दै आउनुभएका र पहिलो दिनमै कन्चन र अनिशा कुमाल बीचको जुन विवाह भएको थियो त्यो विवाहमा समेत सरिक रहनुभएकी छिमेकी पनि हुनुहुन्छ र कन्चन तिमिल्सिनासँग नजिक सम्बन्ध उहाँको चिनजान पनि थियो र तिनै विषयमा केन्द्रित रहेर आज कसरी थाहा पाउनुभयो र यो घटनाको बारेमा कन्चन तिमिल्सिनाको बारेमा के भन्नुहुन्छ, यिनै विषयमा कुराकानी गर्नको लागि हामीसँग फ्रेममा स्वस्थानी लामा हुनुहुन्छ। उहाँसँग हामी यो कन्चन तिमिल्सिनाको विषयमा हामी कुराकानी गर्दैछौँ। स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
अत्यन्तै एउटा दुःखद घटना, दुःखद खबर सुन्न बाध्य भइयो आज, कस्तो लागिरहेछ हजुर?
हजुर, अब आज त साह्रै दुःख दुःख लागिरहेछ। अब यहाँभन्दा अगाडिदेखि नै एउटा न्यायको पक्षमा न्याय पाइयोस्, कञ्चन एउटा उसमा अन्यायमा परेका छन्, न्याय पाइयोस् भनेर मैले आवाजहरू उठाउँदै आएकी थिएँ। र आज चाहिँ अब बिहान 7 बजे चाहिँ कञ्चन हामी बिचबाट सधैँको लागि बिदा हुनुभयो। आज चाहिँ धेरै दुःख लागेको छ। एउटा आमाको काख रित्यो, एउटा माया प्रेमले गर्दाखेरि एउटा आमाको काख रित्यो, लाउ लाउ खाउँ खाउँ भन्ने जोबान आज उनले हामी बिचबाट छुटेर गएका छन्।
हजुर
आज त मलाई साह्रै दुःख लागेको छ, कसरी भनौँ, आम दर्शकहरूलाई भन्ने जवाफै छैन। आज त म धेरै निराश नै छु र बोल्न नसक्ने नै भनौँ भने त बोल्न सक्ने नै छु, तैपनि मलाई धेरै पीडा लागेको छ। आज हामी बिचमा रहेनन्, यत्रो कोसिस गऱ्यौँ हामीले, यत्रो हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी देश विदेशबाट सम्पूर्णले हेरेर सहयोग गरेर कञ्चनलाई आजसम्म बचाउन सफल भएका थियौँ, तर अब चाहिँ भएनौँ। आजबाट कञ्चनले हामीलाई छोडेर गइसके नै, कसरी भन्नु खै, भन्ने शब्द नै छैन मसँग।
हजुर, यो हामी पनि यो सुन्दा साँच्चीकै स्तब्ध भएका छौँ। कञ्चन भाइप्रति एकदमै अगाध श्रद्धा सुमन व्यक्त गर्छौँ र परिवारप्रति एकदम धैर्य धारण गर्ने शक्ति मिलोस्, हामी यो पनि कामना गर्छौँ। कतिखेर थाहा पाउनुभयो यो खबर चाहिँ हजुरले?
अब कञ्चन बितेको चाहिँ 7 बजे रहेछ, मैले चाहिँ अब 12 बजेतिर थाहा भयो। अब के अरे त्यति ध्यान गरेको थिएन, अनि यस्तो पछि हेर्ने बित्तिकै मैले थाहा पाएँ। कल भयो, कल भएपछि अब रहेनन् हामी बिचमा भन्ने कुराहरू सुनेपछि मलाई एकदम दुःख लाग्यो। अब हामीले कल चाहिँ मैले आफैले गरेको थिएँ, उहाँको मम्मीको मोबाइलमा गरेको थियो।
हजुर, कल चाहिँ कसले गरेको थियो हजुरलाई?
उहाँको मम्मीको मोबाइलमा गर्दा अब मम्मी त बेहोसीमा हुनुहुन्छ, अब उहाँको त होस छैन।
हजुर,
के अरे उहाँको बहिनीले उठाएर चाहिँ मलाई खबर दिनुभयो, हामी बिचमा रहेनन् आज कञ्चन भनेर भनियो। अब यो अस्ति आज 3 दिन भयो उसलाई अब के अरे अपरेसन गर्नुपर्छ, अब नाकबाट पाइप राख्दाखेरि इन्फेक्सन हुनसक्छ, 14 दिनभन्दा बढी राख्न सकिँदैन भनेर डक्टरहरूको सुझाव थियो। अपरेसन गरेर उसलाई घाँटीबाट पाइप राख्नुपर्छ भन्ने कुरा थियो र अपरेसन हुनको लागि उसलाई सेतो ब्लडको कम भएको थियो, सेतो ब्लडको कम भएको थियो र रातो ब्लड पनि दिनमा 2 पोका चढाउनु पर्ने थियो उसको शरीरमा रगत नभएको कारणले। त्यस कारणले 2-4 दिनपछि अपरेसन, आज 3 दिन भयो अपरेसन भयो उसको, तर अपरेसन सफल भयो भन्दा भन्दै अब सफल भयो कि या भएन, अब कञ्चन नै हामी बिचमा रहेनन्।
यो लगभग 64 दिन रहनुभयो होइन?
हजुर
उहाँले जीवन र मृत्युसँग सङ्घर्ष 64 दिन गर्नुभयो।
हजुर
अन्तत जीवनलाई सदा उहाँबाट पराजय बन्यो अथवा उहाँलाई मृत्युले जितेर गयो अन्तिममा, होइन?
हजुर, एकदम हामीले त कोसिस त गऱ्यौँ, अब सफलता गरौँला, अब कञ्चनलाई निको पारौँला भनेर हामीले कोसिस त गऱ्यौँ, तर अब भगवान्ले पनि सायद हामीलाई साथ नदिनु भएको होला, भगवान्ले पनि हामीलाई कञ्चन दिन नचाहनु भएको जस्तो लाग्यो। आजबाट मलाई एकदम पीडा लाग्यो। हामी बिचमा भगवान् त छन् भन्ने हामीलाई आशा थियो, तैपनि छैनन् कि जस्तो लाग्यो। भगवान पनि कति निर्दय रहेछन्। आज एउटा आमाको काख रितियो, के अरे एउटा केटीको कारणले गर्दाखेरि आज ज्यान गयो। अब त यो माया प्रेम भन्ने चिज पनि कसरी नै विश्वास गर्ने र खोइ को प्रति विश्वास गर्ने र एउटा मन मिलाप भएर आएर आज त्यही मायाको कारणले ज्यान गुमाउनु पर्यो कञ्चनले। खै शब्द नै छैन, त्यो मायाको शब्द नै छैन मसँग त।
हजुर, अक्सर सिनेमाहरूमा मात्र देखिने गरेको कथा आज वास्तविक जीवनमा लागू भएको छ। कन्चन तिमिल्सिना जो उनले प्रेमको खातिर आफ्नो जीवन नै अर्पण गरे, समर्पण गरे कि प्रेम उनले प्राप्ति होइन, त्याग मात्रै गरे, होइन?
हजुर, एकदम एकदम। उसले त अब अनिसाले त झुटो माया गरेकी रहेछिन्, उनलाई त अब बाबा आमाको दबाबले उसले झुटै माया गरेको रहेछ भनौँ न। अब कञ्चनले त एउटा आफ्नो ज्यानभन्दा प्यारो गरेर माया गरेको रहेछ र त्यही मायाको कारणले गर्दा आज उसले मायाको उपहारमा उसले आफ्नो ज्यानै गुमाए। आजबाट हाम्रो बिचमा रहेनन्, संसारै त्यागेर उनी गइसके सदाको लागि, अब कहिल्यै नफर्कने गरी। अब त अनिसा नि खुसी रहन्छन् होला नि, अब खुसी रह नै भन्न चाहन्छु म, हरपल हरछिन खुसी रह। तर एउटा कुरा याद गर कि तेरो सिउँदाको सिन्दुरले मैले पहिल्यैदेखि भनिरहेको छु, पोल्छ पनि र तेरो कारणले आज एउटा आमाको काख पनि रित्तिएको छ। भोलिको दिनमा तेरो आमालाई परेको भए कस्तो हुन्थ्यो र एउटा आमाको व्यथा आमालाई थाहा हुन्छ नि त, कति पीडा हुन्छ। एउटा खाइ नखाइ दुःख सुख गरेर हुर्काएको छोरो आफूलाई आज पाल्छ भनेर आशा गरेको छोरो आज गुमाउनु पर्दा त्यो आमालाई कति पीडा होला र कस्तो भएको होला। अब एउटा म आफूले मेरो आफ्नो कोही नभए तापनि मैले नजिकबाट उनलाई चिनेको भएर छिमेकी भएको कारणले गर्दाखेरि मेरो त मन मैले थाम्न सकेको छैन भने उसको आमाको मन त कसरी थामियो होला। एउटा के अरे 21 वर्ष लागेको छोरा, लक्क जमन भएको छोरा होइन, गुमाउँदाखेरि त्यो आमालाई कति पीडा भएको होला। र कडाभन्दा कडा सजाय अनिसाको बाबुआमालाई होस् भन्न चाहन्छु। र अब सानो मानिँदैन, अनिसालाई पनि कारवाही होस् र कारवाही गरेको देख्न पाऊँ भन्न चाहेकी छु। मैले पहिलादेखि नै आवाज उठाउँदै आएकी छु, कञ्चनको अन्यायको लागि न्याय पाओस् भनेर मैले आवाजहरू उठाइरहेको छु। र आज उठाउँदा उठाउँदै पनि कञ्चनलाई बचाउन सकिन्छ कि भन्दा भन्दै आज कञ्चनलाई हामीले आफ्नो साथमा राख्न पाइएन, संसार त्यागेर उनी गइसके। अब मैले शब्द नै छैन, अब मसँग बोल्ने धेरै शब्द नै छैन।
हजुर, यो अवस्थासम्म आइपुग्नको लागि अत्यन्तै सहृदय महानुभावहरूले धेरैभन्दा धेरै सहयोग गर्नुभएको थियो कि कञ्चन बाँच्नुपर्छ, नयाँ जीवन पाएर फेरि उनले उनको प्रेमलाई फेरि निरन्तरता दिनुपर्छ भन्ने धेरैको चाहना थियो। तर आज सबैको ती सपना, त्यो चाहनामाथि तुषारापात परेको छ। आजबाट कन्चन तिमिल्सिना हामी माझ रहनु भएको छैन। तसर्थ तिनै विषयमा आज हामी अन्तिम कुराकानी गर्दैछौँ। अब यो कञ्चन तिमिल्सिनाले आफ्नो जीवन त अब आजबाट गुमाउनु भयो, परिवारमा अत्यन्तै पीडा छ। अब जस्तै अनिशा कुमालले अब कुनै प्रकारको त्यस्तो कारवाही हुन्छ हुँदैन, अथवा यो एउटा आवेशमा आएर गर्नुभयो सक्यो भन्ने हुन्छ कि, अथवा अब चाहिँ कञ्चनलाई कुनै प्रकारको न्याय त्यस्तो मिल्छ मिल्दैन, अथवा न्यायको लागि केही आवाज उठाउनु पर्छ कि पर्दैन, अब के लाग्छ हजुरलाई?
अब हजुर होइन, आवाज उठाउनु पर्छ, किनभने अब यहाँभन्दा अगाडि त आवाज उठाउनको कारण पनि अब सबैले साथ सपोर्ट गरेर पहिला सुरुमा हामी कञ्चनलाई बचाउँ, कञ्चनको मुखबाट केही आवाजहरू सुन्न पाइन्छ कि, कञ्चनले केही कुरा भन्छन् कि, कञ्चनले भन्यो भने हामीले पनि केही कुराहरू शब्दहरू उठाउन पाइन्छ भन्ने कुरा थियो। त्यही पनि कञ्चनलाई हामीले बचाउन सकेनौँ। र उनी एकचोटि उनी होसमा आउँदाखेरि उनले भनेका थिए, मलाई प्रहरीले कुट्यो, मैले गल्ती गरेको छैन, मलाई अनिसाले धोका दिन् मात्रै, यति शब्द सुन्न पाइएको थियो। र कानुनले न्याय दियोस्, किन नदिने त, न्याय दिनै पर्छ। एउटा के अरे दाजु बहिनीको नाता लाएर छुट्याएको कारणले र उसलाई कुटपिट भएको कारणले उसलाई मानसिक तनाव भएर उनीले म बरु यो यस्तो तनाव सहेर म बाँच्नुभन्दा म मर्नुपर्छ भनेर त्यति तनाव दिएर चाहिँ छुट्याएको कारणले आज उनले विष सेवन गरेर उनी हामी माझ छैनन्, उनीले यो संसार छोडेर गइसके। कानुन के अरे न्याय दिनै पर्छ, जसरी पनि न्याय पाउनै पर्छ। अब न्यायको पक्षमा पहिला पनि भनेको छ, यहाँ तेरो छोरा बाँच्यो भनेदेखि पाउने होस्, मऱ्यो भने मात्रै कानुन लाग्छ भन्ने शब्दहरू त सुन्दै आउनुभएको छ आम दर्शकले पनि, मैले पनि सुनेको छु। अब त मऱ्यो, अब त कानुन पाइन्छ होला नि त।
अब त न्याय होला नि त, न्याय पाइएला नि त। अब नि कस्तो न्याय नपाउने त? न्याय पाएन भने भोलि आम दर्शकहरू यत्रो हाम्रो के अरे उसमा नेपाली दाजुभाइ दिदीबहिनीहरू हामी चुप लागेर बस्ने छैनौँ नि, हाम्रो आवाजहरू उठाइरहने छौँ र हामीले आवाज उठाउनु पाइन्छ नि। हामीले न्यायको पक्षमा गलत के हो सही के हो हामीले बोल्न पाउनुपर्छ भनेर म बोलिराखेको छु। आजसम्म मैले कञ्चनको लागि साथ सपोर्ट गर्दै बोल्दै पनि आएकी थिएँ, तर आज हामी माझमा कञ्चनलाई के अरे ल्याउन सकिएन। कञ्चन हामीबाट सधैँको लागि बिदा भइसके, कसरी मेरो जवाफै छैन भन्ने एकदम मलाई मनमा पीडाहरू लागिरहेछ। मलाई त यस्तो भएको छ भनेदेखि उसको आमालाई कस्तो भएको होला भनेर भन्न चाहन्छु। अब के भन्ने, मेरो त शब्दै छैन बोल्नको लागि।
अब जस्तै तपाईँले अघि भन्नुभयो, हामीले थाहा पायौँ होइन, बिहान 7 बजे चाहिँ उहाँले उहाँको जिन्दगीको अन्तिम सास फेरिसक्नुभयो।
हजुर,
अहिले उहाँको पार्थिव शरीरलाई कहाँ राखिएको छ र अन्त्येष्टि गरिसक्यो कि गर्न बाँकी छ, के छ?
होइन, बाँकी छ। अब यो पोस्टमार्टम गर्नको लागि चाहिँ अब अर्को ठाउँमा लानलाई एम्बुलेन्स बोलाइसक्नु भएको छ अरे। अब के अरे पोस्टमार्टम गर्न बाँकी नै छ। भर्खर, हजुर, भर्खर अब त्यहाँ सबै लिस्टहरू के के बनाएर त्यहाँ पुलिसहरू पनि आउन बाँकी छ।
पोस्टमार्टम,
अनि आएर चाहिँ अनि त्यहाँ साइन के के गरेर चाहिँ निकाल्ने भन्ने कुरा छ।
उहाँको पोस्टमार्टम सम्भवतः आज हुन्छ, सायद बेलुकासम्ममा हुनसक्छ तपाईँको कुरा अनुसार।
हजुर, हुनसक्छ। हजुर,
उहाँको पार्थिव शरीरलाई चाहिँ कहिले अन्त्येष्टि गरिने त्यस्तो केही आएको छ कि छैन?
अब यो चाहिँ भन्नुभएको छैन। अब मैले अहिले त्यहाँ फोन गर्दाखेरि अहिले अब अलिकति अब आमा त बोल्न सक्ने अवस्था छैन। उहाँ के अरे कञ्चनको सानी मम्मीले चाहिँ अब अहिले एम्बुलेन्स बोलाइसकेको छ हामीले लानलाई।
हजुर
अब पहिला सुरुमा त आमालाई पनि फेरि उपचारै गर्नुपर्छ भन्ने अवस्थामा छ। म एकदम बेहोसी भएर भमिट मात्रै गरेको छ अरे आमालाई। त्यस कारणले गर्दाखेरि आमाले चाहिँ भनेको छ मेरो छोरालाई चिरफार गर्न पाउँदैन, चिरफार नगर्नु भनेको छ अरे।
हजुर।
अब पोस्टमार्टम त गर्नै पर्यो।
हुन त उहाँको सम्पूर्ण कुरा सबैलाई थाहा छँदैछ, उहाँको भनौँ न मृत्यु हस्पिटलमै भएको त्यो पनि सबैलाई थाहा छ, विष सेवनकै कारण।
हजुर
त्यो भएकोले गर्दा पोस्टमार्टम कतिको
हजुर।
पोस्टमार्टम गर्नु जरुर छ कि छैन भन्ने कुरा।
इम्पोर्टेन्ट,
अब यो जरुर त छैन भन्ने हामीले चाहिँ अब उसको मम्मीले पनि चाहेको र हामीले पनि एउटा विष सेवन गरिसकेपछि त्यसको शरीरलाई जस्तो छ त्यस्तैमा दाह संस्कार गर्न पाए हुन्थ्यो कि भन्ने मेरो चाहिँ धारणा हो होइन। आम दर्शकहरूले के भन्नुहुन्छ यो त आफ्नो आफ्नो सोचाइ र आफ्नो आफ्नो विचारमा हुने कुरा हो होइन। आफ्नो सोचाइ अनुसार र विचार अनुसार चल्ने हो।
हजुर
मैले चाहिँ भन्न चाहेको छु कञ्चनलाई सकेसम्म पोस्टमार्टम नभएकै राम्रो हुन्छ। अब एउटा विष सेवन गरेको हो भन्ने अब प्रमाणित छँदैछ होइन।
हजुर
हामीले प्रमाणित जान चाहने त हो। अब त्यस कारणले मैले चाहिँ भन्न चाहेको नगर्दै हुन्थ्यो भन्ने कुरा मैले चाहिँ गरेको। तर अब हस्पिटलको नियमअनुसार अब के अरे आत्मा के अरे झुन्डिएर मरेको र विष सेवन गरेको मान्छेलाई त पोस्टमार्टम गराउने नै चलन छ।
विष सेवन गरेकोलाई गराउने नै सेवन त्यो छ।
यो चाहिँ अब हामीले मात्रै भनेर हुँदैन।
तर उहाँ त यो 64 दिन त हस्पिटलमा उहाँलाई राखिसकिएको भएको कारणले त्यो त प्रुभै भइसकेको कुरा हो नि त होइन।
हजुर हजुर
उहाँको पोस्टमार्टम भनेको त हत्या हो या होइन भन्ने कुरा छुट्याउन न हुन्छ होला होइन।
हजुर हजुर।
अनि तपाईँले पहिलादेखि नै अलिकति कञ्चनलाई बचाउन नसकिएला कि भन्ने तपाईँको अनुमान पनि थियो।
मलाई चाहिँ भन्नुपर्दाखेरि होइन, मैले उहाँको मम्मीको मन दुख्छ कि भनेर मैले नभनेको हो। मैले अब आज कञ्चन मेरो सामु, हाम्रो सामु, सबैको सामु रहन सक्नु भएन, त्यस कारणले मैले आज खुलाउन चाहेँ। मैले चाहिँ अब के अरे जब उसलाई पहिलोचोटि भेन्टिलेटरमा हालियो त्यो मलाई ठिकै थियो, मलाई त्यसमा आतुरी पनि थिएन, आपत्ति पनि मलाई अलिकति भएन, मेरो मनमा सान्त्वना भइरहेको थियो। त्यसपछि जब तिनचोटि चाहिँ त्यसलाई कञ्चनलाई भेन्टिलेटरमा हालिसकेपछि चाहिँ मैले आशा मारिसकेको, किनभने मैले हुन त म कुनै जान्ने पनि होइन, मलाई कुनै ऊ पनि होइन, त्यही पनि मेरो मन आफूले मैले आफूलाई आफूले आजसम्म मैले सोचिरहन्छु नि, मैले जुनसुकै कुरा सोचेर मैले यो मान्छेलाई यस्तो हुन्छ भनेको छ भने त्यो हुन्छ नै होइन।
हजुर
हुन त म माता होइन, हुन त म कुनै ऊ पनि जान्ने केही पनि होइन म, तैपनि मेरो मनले चाहिँ यो मान्छेले यस्तो काम गर्दैछ भन्यो भने त्यो पनि पुग्छ, यो मान्छे यस्तो ठाउँमा जाँदैछ भन्दा त्यो पनि पुग्छ।
हजुर
र मैले आज यो काम मैले सफलता गर्छु, यो काममा मैले हात हाल्दैछु, म यो सफलता गरेर छोड्छु भन्यो भने मेरो आफ्नो कामना पनि पुरा हुन्छ। र जब मलाई आत्मादेखि कसैले मलाई आत्मादेखि रुवाएको छ र म रुएको छु भने पनि मेरो आँसुले त्यसलाई यस्तो हुँदैछ होस् भन्यो भने त्यो हुन्छ नै पनि।
हजुर
हुन त म जान्ने होइन, आम दर्शकले देख्दा यो यस्तो रहेछ भन्ने होला, तर मैले चाहिँ सोचेको थिएँ। त्यसपछि तिनचोटि भेन्टिलेटरमा हालिसकेपछि चाहिँ कञ्चन अब फर्केर हामी सामु आउँदैनन् भन्ने त्यो 3 चोटिको बिचमा मैले एक दिन म कसैसँग पनि नबोलिकन म 1 घन्टादेखि 1.5 घन्टासम्म म आँखा चिम्लेर मैले बुद्धले जस्तो मैले आफूले आँखा चिम्लेर आफैलाई महसुस गरेँ र मैले आफूलाई आफूले सोद्धा आफूले आफूलाई प्रश्न गर्दाखेरि मेरो सामु भगवान आउनुभएको थियो।
हजुर।
भन के को लागि मलाई सम्झ्यौ भन्दाखेरि मैले सिधै भने अब के अरे कन्चन चाहिँ कन्चन बाँच्लान् कि नबाँच्लान्, मलाई यति चाहिँ अब मलाई भनिदिनु भन्दाखेरि उहाँले भन्नुभएको थियो अब कन्चन आस सास हुने जेलसम्म आस मात्रै हो, कन्चन अब तिम्रो सामु कसैको सामु पनि फर्केर आउँदैनन् भनेर उहाँले भन्नुभएको थियो। त्यो दिनदेखि मैले एकदम कन्चन अब भन्न त उहाँको मम्मीलाई मैले भन्नु भएन नि त, आस सास हुने जसम्म त आस हुन्छ, मलाई यस मेरो छोरो मरोस् नै भन्ने यसले चाहेको रहेछ भन्ने सबैलाई हुन्छ, कसैले बुझ्नेले पो हो भन्ने हुन्छ, तर नबुझ्नेलाई त अब यसले मेरो छोरो मेरो सामु नहोस् नै भन्न चाहेकी रहेछस् भन्ने कुरा पनि हुन्छ।
हजुर।
उहाँको मन दुख्छ भनेर तपाईँले भन्नुभयो।
मैले उहाँको मन दुख्छ भनेर मैले यो नखुलाएको, किनभने उहाँले
अब उहाँको श्रद्धाञ्जली पक्कै अन्तिम दाह संस्कार हुन्छ, त्यो दाह संस्कारमा तपाईँहरू सहभागी हुने नहुने के छ?
अब यति टाढाको यात्रा छ त्यसमा सहभागी हुन सक्दिनँ म चाहिँ होइन।
तपाईँले यही भिडियो मार्फत उहाँलाई श्रद्धाञ्जली दिनुपर्दा कसरी दिनुहुन्छ?
हजुर, मैले त भन्न चाहँदाखेरि त अब मेरो कन्चन छोरै हो होइन, छोराको लागि मेरो आत्माले शान्ति पाओस्, चिर शान्तिको म कामना गर्दछु।
हजुर।
उसले के अरे अब यस्तो माया प्रेमको कारणले उसले आफूले आफूलाई ज्यानको दाबी राखेर उसले ज्यान गुमाइसक्यो र नहुनु त नहुनु थियो, हामीले बचाउने कोसिस गरेकै हौँ, तर भगवान्ले पनि नचाहेपछि हाम्रो केही सिप लागेन।
हजुर।
भगवान्ले दिन चाहेको भए सिप लाग्थ्यो होला, भगवान्ले नै दिन नचाहेपछि मैले अब त्यही नै भन्छु, बाबुको आत्माले शान्ति पाओस्।
हजुर। हस्, अब अत्यन्तै दुःखद घडीमा छौँ। यो आफैमा पनि आज।
मैले चाहिँ अब एउटा भन्न खोज्दाखेरि अब कस्तो भने अब यो यसलाई थाहा रहेछ, यसले पहिला सुरुदेखि नै भनिन भनेर नभन्नु होला कञ्चनको मम्मीले नि होइन।
हजुर।
र आम दर्शकहरूले देख्नेले पनि मलाई यो त यस्तो जान्ने रहेछ, यसरी खुलाइन नभन्नु होला। हुन त मैले भनिसकेँ हजुर।
तपाईँ यो हुन्छ नि, जस्तै तपाईँले अघि भन्नुभयो भगवान् प्रत्यक्ष प्रकट हुनुभयो भन्नुभयो होइन, तपाईँमा त्यस्तो कुनै दैविक शक्ति
आध्यात्मिक शक्ति। हजुर।
त्यस्तो हुन त म त्यस्तो मैले भने नि, मलाई एउटा
होइन, नर्मल मान्छेको अगाडि त नआउला नि त, त्यसरी सिधै
मलाई यस्तो मैले भन्नुपर्दा मलाई भात फुकेर खान पनि आउन्न है, म यो चाहिँ झुट कुरा बोल्दिनँ।
हजुर।
तर
कसरी त्यो खड्को त्यस्तो भयो क्या तपाईँलाई?
मलाई चाहिँ त्यो कस्तो हुन्छ भने मैले भित्र आत्मामै सम्झिन्छु क्या, मैले आत्मा आफूलाई आफूले पनि कहिलेकाहीँ म आफूले आफूलाई प्रश्न गरेर म आफूले आफूलाई पनि सोध्छु कुनै बेला, तर सोद्धाखेरि मलाई आफ्नो आत्माले पनि आफैलाई भन्छ कि म हुन त जान्ने छैन, तैपनि मलाई थाहा थियो कन्चन अब हाम्रो सामु रहँदैनन् भन्ने चाहिँ मलाई थाहा थियो। किनभने मैले यसरी अब आम जनताहरूले सहयोग गरेर उसलाई एउटा सास हुने जेलसम्म आस हुन्छ भनेर बचाइरहेको बेलामा मैले बिचमा प्याक्क बोल्नु पनि मलाई राम्रो उचित मानिनँ मैले होइन।
हजुर। हजुर।
र उसको के अरे कञ्चनको मम्मीले मन दुखाउनुहुन्छ भनेर ए मेरो मलाई यस्तरी छिमेकमा बसेर साथीले यस्तो भन्यो, मैले एउटा नजिकको बहिनी मानेर यस्तो गरेको मान्छेले मलाई यस्तो भन्यो भनेर मन दुखाउनुहुन्छ भनेर मैले नभनेको हो। अब नहुनु थियो भइहाल्यो, कञ्चनको मम्मीले नि अब आफूलाई आफूले सम्हाल्नु होला भन्न चाहन्छु।
हजुर। हुन्छ, हस्, धेरै धेरै धन्यवाद छ। यो महत्त्वपूर्ण आफ्नो कुराहरू राखिदिनु भयो र अत्यन्तै दुःखद घडीमा छौँ। कञ्चनप्रति यहाँले श्रद्धाञ्जली व्यक्त गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।